म चाहिँ यहाँनिर बजार आइसकेको छु। सब स्याउ पनि महँगी भयो। सुन्तला चाहिँ कसरी छ? म चाहिँ मुला अब अचारको लागि दिउँसो।
भ्लग मात्रै बनाउनु त।
आज चाहिँ गीत बजेको रहेनछ यहाँ अनि बाहिर झिक्दैछ। चिम्टी लाबडहरू सबै पटाउँछ। म चाहिँ एक्लै बोल्दै हेर्दै। केटा के को लागि हो त? यत्रो घरको लागि हो। बेलुका पनि भइसक्यो। तेरो अब चाहिँ हेलो युट्युब फ्यामिलीहरू, नमस्कार। Welcome back to my vlog. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि म चाहिँ रेडी भइहालेँ नि, भ्लग स्टार्ट गर्दैछु नि त। आज चाहिँ बजार जान आँटेको, अनि त्यही भएर चाहिँ बजार जानुभन्दा अगाडि चाहिँ घरमै भिडियो स्टार्ट गर्दैछु। अनि आज दिउँसो भइसकेको छ नि त। घाम अघि त कस्तो मजाले लागिरहेको थियो, अहिले चाहिँ फेरि अलिक धुम्म धुम्म जस्तै हुँदैछ। अनि आज चाहिँ घरको लागि सपिङ गर्नुपर्ने छ, त्यही भएर चाहिँ बजार जान आँटेको म एक्लै होइन। अनि यहाँनिर गाडी चाहिँ मेरो पुसपास गरेर रेडी भइसकेको छ। यो गाडी पनि यहाँनिर छ्या, यो त कस्तो गएन हौ, बेइज्जत हुने भयो मेरो साथीहरू, बेइज्जत। यहाँ राख्दा राख्दा चराले हगिदिएछ हौ। चरा खोइ के चरा हो कि भँगेराले, भँगेरा होला, भँगेराले हगेछ। अनि आज स्कुटी धुनु पऱ्यो भन्दै पनि त्यत्तिकै भयो, धुनु पनि भ्याएन। पुस्नु चाहिँ पुसेको यस्तै भयो। यस्तो छ साथीहरू स्कुटीको हालत नकुदाएर के गर्नु। ल साथीहरू, अब म चाहिँ बजार जाने, बजार गएपछि फेरि भेट्नुपर्छ। अनि अब हल्का फुल्का छ सपिङहरू हेरौँ, भिडियो अलिअलि भए पनि बनाइन्छ होला। ल साथीहरू, म चाहिँ यहाँनिर बजार आइसकेको छु, सब्जी मन्डी बजार। कति दिनमा आज आएँ बजार, अनि धेरै हल्का भिडियो गर्नु पऱ्यो सब्जी मन्डीभित्रको भनेर चाहिँ हिँड्दैछु भिडियो गर्दै। स्याउ पनि महँगी भइगएछ साथीहरू। स्याउ लगेर जानु पर्यो। अङ्गुर चाहिँ कसरी पाएको छ कालो?
त्यसको सानो
यो चाहिँ गुलियो हुन्छ कि, म त्यही भएर यो मन परेर। एक किलोमा कति चढ्छ होला र? ए अङ्गुर चाहिँ 100 रुपियाँ पावा, एक पावा मात्र।
कति हाल्नु?
अब धमा यो सुन्तला चाहिँ कसरी छ?
सुन्तला छ 250।
आमा 250 अन्तिम भएर होला नि। ए बाबाले किनेर किनि नसक्नु रहेछ। अलिक राम्रो लगाइदिनु है।
एकदम राम्रो छ हौ, दर अङ्गुर हालिदिएको छु। ठुलो सुलो एउटा पनि झर्दैन।
उयो सुन्तला चाहिँ कसरी? उस्तै हो?
यो 200 200 200 लाउँछ।
सकिँदै गएर होला नि।
हजुर,
सकिँदै गएर होला महँगो भएको। म चाहिँ मुला अब अचारको लागि लानु पर्यो साथीहरू। 100मा 3 केजी अरे यो मुला, त्यही भएर चाहिँ अचार लाउनुको लागि लानु आँट्दैछु। अलिक सानो सानो फस्के हुँदैन होला, मेरो हराउँछ होला हौ सब्जी। केही छैन सब्जी पनि, ए बन्दाकोपी, फुलकोपी, बोडी, सिमी बाहेकै केही छैन। यो अचार लाउनु पर्ने छ नि। त्यसो सब्जी मन्डी दिउँसो पनि भिडै भिड, बेलुका भएपछि झन् अहिले भिड हुन्छ। अलिक राम्रो मिसाएर दिनु।
राम्रो
थोरै हाल, आमा त्यस्तो धेरै नहाल्दिनँ है।
होइन, यति लानु।
यहाँ म चाहिँ खसीको मासु लिन आएको, के गर्नु महँगीले खानु त मिठै हो।
हजुर, सस्तो छ नि।
1000 रुपियाँ सस्तो हो खै, महँगै होला नि हाम्रो लागि त।
हजुर, सस्तो एकदम। अहिले सुँगुरको महँगो छ त, खसी कहाँ?
अनि के 500 रुपियाँ किलो त हो नि, यो 500मा आए त 1 किलो लान्थ्यो नि।
मसिनो काटिदिन्छु ल।
ठिकै ठिकै।
यो हात्ती आएर खेदाएको, सुँगुर खाइसक्यो।
कहाँ आएर हात्ती?
यता हाम्रो 17 हो नि त।
ए, त्यतातिर नै आउँदो रहेछ?
दुईटा घरै भत्काइदियो।
ए, अहिले त सब हात्तीले साह्रै पो बिगार गर्नु थालेको छ हौ।
टमाटर।
अरू के अरू?
भ्लग मात्रै बनाउनु त।
लु, म चाहिँ फेरि यहाँ मार्केट आइपुगेँ। गर्मी पो भएर आयो त मलाई त। अरू त के बनाउनु र? किन लजाउनु भयो? अरू त के र, म त यही मात्र भ्लग अनि टिकटक त्यति नै। यहाँनिर चाहिँ कति साह्रो महँगो नि, यो चाहिँ यो त 1000 त होइन। यो चाहिँ पिपल सपमा त यो त 200मा दिन्थ्यो हौ।
यो हिमालयनको?
यहाँनिर चाहिँ अलिक महँगो रहेछ, फेरि सानोमा मात्र छ रहेछ त नि।
अनि इन्डियन नै प्राइस हो त, 90मा आएर छ।
यो सानोमा मात्र?
हजुर।
यसको नि यही पनि हुन्छ होला हौ नि। आज चाहिँ गीत बजेको रहेनछ यहाँ मार्केटमा, त्यही भएर यहाँ भिडियो गरी हिँडेको म चाहिँ।
जहिले गीत बज्छ।
न त कपिराइट देखाइहाल्छ नि त, अनि त्यो भोइस ओभर गर्नु नि झ्याउ हुन्छ। मेरो छोराको सनस्क्रिन सक्यो भन्छ, तर त्यसले लाउने यहाँ रहेन रहेछ।
हजुर। गीत खै के भएर मऱ्यो मऱ्यो। एकछिन नगर न बिचरा दिदीले यहाँ भ्लग बनाउँदै हुन्छ क्या, कपिराइट आउँछ।
एकछिन नबजाइदिनु म।
एउटा गीत बज्दा पनि आइपो हाल्छ है, पहिला मैले गर्दा।
कम्ती उयो हुँदैन।
एक महिना बनाएर छोडेको।
यहाँ चाहिँ यो दुइटा मात्रै किनेँ मैले। अब मेरो छोराको यहाँ नुहाउने स्याम्पू पनि लानु पर्यो। यो चाबी पनि यहीँ राख्नु होला हौ, कस्तो गाँडो भयो। के हो? ए, अनि यहाँ पुरानो बहिनीहरूले त चिन्नुहुन्थ्यो क्या मलाई। म त यहाँ पुरानो कस्टमर पो हो त।
भन न, तपाईँको के छ, म पनि सब्सक्राइब हान्छु।
ए, मेरो कुसुम तामाङ तितुङ छ हौ।
के अरे?
कुसुम तामाङ अनि तितुङ। नाम राख्दै गएका थरहरू सबै। अनि अब फेरि भइसकेको, अनि ल गरिदिनु, हेरिदिनु, सब्सक्राइब मात्र होइन, हेर्नु चाहिँ पर्छ, इम्पोर्टेन्ट। नहेरिकन त हुँदैन, कोही त लजाउँछ नि त। हातै दुख्यो त हौ मेरो। आज अलिक खुल्ला छ रहेछ नि। के भएर खुल्ला भयो त? कोही बेला त कम्ती भिड हुँदैन। सुकेको खोर्सानी त अस्ति लगेकै, सकेकै छैन। चाट मसला छैन त नि?
चाट मसला।
ए, यहाँ रहेछ। ए, लगिराख्नु होला। फिनेल ठुलोबाट छैन, यहाँ रहेछ। ठुलोबाट एउटा ज्वानो चाहिँ लानुपर्ने छ। 140 रुपियाँ। इम्पोर्टेन्ट साबुन र सरफ छ मेरो। यो रमपम चाहिँ कसरी छ कार्टुनको?
470।
470। पहिले जति नै रहेछ नि दाम, पहिले पनि त्यति नै थियो जस्तो लाग्छ। पर्ने यसको पनि झन् प्राइस चाहिँ बढेको रहेनछ। यो पतञ्जलीको साह्रै राम्रो लाग्छ मलाई चाहिँ। मैले लाने चाहिँ खालि यही हो। अनि अब साबुन लानु पर्यो। यो त छवटा लाँदाखेरि मिल्दैन कि कसरी हौ? कसरी छवटा लाँदा चाहिँ?
18 रुपियाँ।
18 रुपियाँ। ज्वानो कसरी अरे यो? 200 रुपियाँ। यो खुल्लाको चाहिँ?
42।
मेरो साबुन र सरफ चाहिँ साह्रै सकिन्छ हौ। गली नै सक्यो त म त एक्लै। गर्मी लागिरहन्छ त्यस्तै।
ब्रस पनि लानुपर्ने हुन्छ। त्यो तिनवटा पिसको चाहिँ कति रहेछ? तिनवटाको 342 रहेछ। सस्तोमा लाने बेला भयो त साथीहरू। 110। सस्तो मस्तोको बोक्ने हो। पेम्पसको लाइन चाहिँ यता छ। अब यहाँ रक्सी आइटममा आइपुगेँ, लानुपर्ने हुन्छ बियरहरू। के को लागि होला यत्रो धेरै सपिङ? हिसाब गरिदिनु त कसरी पर्दो रहेछ भनेर नि।
डिभाइड गर्नु।
बियर लानुपर्ने छ एक कार्टुन साथीहरू। जुसहरू यहाँनिर छ। यो क्रान्ति।
2125।
घटेको यो के भएर घट्यो त?
घटेको।
2100 कति अरे?
25।
2125। आमा घटेछ हौ। मैले पहिले 2500मा लगेको यो चामल।
80सम्म त।
ए नुन पनि यहाँ आएको बेला लगी पो हाल्नु पऱ्यो एक पोका। नुनदेखिको सुनसम्म पाइने मार्केटमा, हाम्रो कृष्ण मार्केटमा।
नख बनाउनु भएको?
सबै बहिनीहरू मात्र रहेछ अहिले त, ठुलो मान्छे कोही छैन कि अब। यहाँको बहिनी थियो नि अर्को। यो मेरो गरिदिँदै गर्दा हुँदैन हिसाब?
उहाँ दिदीको यहाँ पनि छ।
यो दुईवटा भइहाल्यो। अनि खाऊँ न नाफा सानो सानो।
चामल।
यो भाइ गोटा लाँदा चाहिँ कसरी पर्छ एउटा मात्रै लाँदा?
107 रुपियाँ पर्छ।
यो एउटा पनि लगाइदिनु ल, म खानु पर्यो। लु चिसो पनि यहीँबाट लाने, भाइले झिक्दैछ। अब यहाँ पेम्पसको पालो आयो है अब मेरो। अब म चाहिँ माथि तल जानु पऱ्यो, के के पाइन्छ हेर्नुको लागि। किन्नु चाहिँ अब सबै कुरा मैले किनिसकेँ, त्योभन्दा धेरै किन्नु सक्दिनँ। अनि एकचोटि चाहिँ हेर्नु पऱ्यो भनेर धेरै भइसक्यो नआएको। यता चाहिँ यस्तो छन्। आमामा, चिम्टी लाबडहरू सबै रहेछ त यहाँनिर। मैले अघि किनिहालेँ चिम्टी पनि। कस्तो राम्रो राम्रो चिम्टीहरू पाउँदो रहेछ। कसरी छ चिम्टीहरू? 30 रुपियाँ रहेछ। हेयरबिनहरू कति राम्रो राम्रो। काहीँहरू केटाकेटीको लाबडहरू र 12 रुपियाँको। यहाँनिर चिम्टी लाबड आइटमहरू छ। अब यहाँनिर फेरि खात्राङ खुत्रुङ किनेर लानु पऱ्यो नि।
यो किन यति महँगो भएको?
यहाँनिर चाहिँ टमाटर प्याज राख्नेहरू पनि रहेछ। ओहो, फुलचुङको लागि त पुरा कति राम्रो राम्रो। अहिले नकिनिदिने तर। ए डब्बाहरू पनि रहेछ र नि, तर कस्तो सानो सानो रहेछ हौ। योभन्दा अलिकति ठुलो डब्बा भए त हुन्थ्यो। यतातिर म चाहिँ एक्लै बोल्दै हेर्दै हिँड्दैछु। सबै लाने कुरा लगिसकिसकेँ मैले। यहाँ हेर्दैछु मात्र। कुकरहरू पनि चाहिनु त चाहिएकै हो, के गर्नु। मैले कुकरहरू पनि यहीँबाटै लगेको, कालो कुकर, ग्यास चुल्हा। ओ यो सेतोमा चाहिँ कति रहेछ हौ? 1450 रहेछ यो सेतो चाहिँ। यो चाहिँ कति रहेछ? एउटा एउटा प्राइस हो कि क्या हो? ए यो त 1650 रहेछ। Cooker, rice cooker, pressure cooker सबै। यहाँनिर चाहिँ फिल्टरहरू पनि यो त ग्यास चुल्हाहरू। मैले चुल्हा यहीँबाट लगेको पहिले, अहिलेको नयाँ चाहिँ तर अर्कैबाट, योभन्दा अगाडि चाहिँ लगेको चुल्हा। मेरो टेम्पो आयो कि क्या हौ? ए ल साथीहरू, टेम्पो आइसकेछ। सामान हाल्नुपर्ने हुन्छ।
के पऱ्यो मैले बिर्स्यो त।
खोइ थिचिहाल्नु न, कुसुम तामाङ तितुङ, लु थिचिहाल्नु।
म थिच्छु अहिले।
खोइ यो यति त लग्यो, फेरि बिल गर्नु टाइम लाग्छ होला है। टेम्पो आइसकेछ, छोडेर जाने बेला भयो।
टेम्पो आइसकेछ भन्नुभएको चाहिँ?
अँ, टेम्पो आएछ हौ, मैले सामान लानुलाई क्या। अन्त यो बिल गर्नु फेरि टाइम लाग्छ होला, होस् ल। खोइ लु गरिदिइहाल्नु है सब्सक्राइब, भिडियो पनि हेर्नु। लु गएको मेरो उयो आइसकेछ हौ, टेम्पो आइसकेछ साथीहरू, अब जानु पर्यो, अघि आएको म।
15 मिनटमा सक्ने काम आधी घन्टा 1 घन्टा लाग्छ।
अँ हो, ल हिँड्नु। यो यिनीहरू
लगाऊँ न अनि खोइ भाइ।
ए के भएर स्वर चाहिँ भाँसी गएछ। यो अफर आएको सानो, त्यही भएर नि तपाईँलाई अहिले त्यही एउटा दिन्छु।
यो
अँ, भाडा अलिक कम दिनु नि। मेरो सामानहरू सामान नछुट्टै किन भयो, फेरि छुट्यो भने त गाह्रो हुन्छ त। दह्रो पो किनमेल भयो त मेरो त आज त। ल साथीहरू, अब घर पुगेर भेट्नुपर्छ, अब घर जाने हो। ल साथीहरू, टेम्पो गइसक्यो सामान झारेर। फुलचुङ्गे भन्ने केटा यहाँ। ल ल ल साथीहरू, म पनि आइपुगिसकेँ घर। मैले चाहिँ खाजा लिएर आउँदाखेरि टाइम लाग्यो नि त, अनि अघि हिँडेको न त फुलचुङ्गे केटा हो, फुपू यता, नाति यता, सामान अझै यति बाँकी छ। के विधि सामान ल्याइयो आज त साथीहरू भन्ने। ओ ताती, यसलाई यो स्कुटी तातिएको होला, त्यसको छेउछेउ आउँदैछ। ल फुलचुङ्गेलाई हतार। लु यहाँ कति छ सामान, 3 पावा खसीको मासु ल्याइएको छ साथीहरू। यसको चाहिँ पुरा मुकबाङ भिडियो बनाउने हो, हेर्नु होला। ओ यसको त लु पोका र पोकी। लु यो नानी भित्र मोमो खानुपर्छ कान्छा। लु हिँड, मलाई लिन आएको अरे हौ कान्छा पनि। लाऊ मामु लिन आएको। आऊ आऊ आऊ, कम कम कम। लु ढोका लाउने, ढोका खोइ, ढोका नलाउने। हाम हाम गर्ने। आमामामा ओ फुलचुङ्गो त्यहाँ दह्रो छ। अँ खाइदेऊ, नाचिदेऊ। मामुले के ल्याइदिनु भयो हौ? आमामामामा रोजी छानी छ हौ कान्छाको, के के हो? हँ? ओ चिसो खाऊ, चिसो खाऊ। ल हेर्नु त सामान। आमामामामा के को लागि हो त यत्रो? घरको लागि हो त साथीहरू? आमामा फुलचुला सुहाउने हौ, खाने अरे, खाने। ओहो फुलचुङ्गा खाने अरे हौ चिसो। मोमो पनि हेर्नु नि साथीहरू, कति सानो सानो रहेछ हौ। हामी त सधैँ त्यो दिपाको मोमो खाने बानी, त्यो त राँगाको उयो हुन्थ्यो अलिक राम्रो ठुलो, यो त यत्रो यत्रो। ल मर्ने होस्। चिकन मोमो त हेर्नु नि, मासुको त नाम मात्र रहेछ। लु आमा आमा गर्ने। ऊ सबै यता झारेर त्यही पनि खानु खोजेको खोजेको गर्छ त। अनि लु एकै ठाउँ खानु है त्यो। त्यसो यहाँ लुगा पनि फेर्न पाइनँ, सेलाइहाल्छ नि त मोमो। अनि त्यो तातो तातो ल हौ, यसो चाहिँ छोराको यो 2 प्लेट मोमो त कति हुने र, कति पनि हुँदैन। त्यो दिपाको मोमो राँगाको थिएनै थिएन क्या, बन्द रहेछ आज। ओह्रालो भएर तपाईँ अचार खाँदैन होला। यो चाहिँ मैले आलु निम्की लिएको, पाउँदो रहेछ। के हो दादा?
मोबाइल।
लु, यो त नयाँ ठाउँबाट लिएको। हजुर, यो खानु त। त्यो सधैँ ल्याउने ठाउँमा बन्द रहेछ कि आज। फेरि यहाँ।
भात पनि खाइहाल्छ अलिकति।
बजारको मोमो के अलिक राम्रो हातले खान, हातले फुलचुङ्गे पनि हेर्नु।
लु खा त।
ल साथीहरू, अब खाजा खाइसकेर भेटौँला, भेट्नुपर्छ। अब थन्कमनको गर्नुपर्ने छ सामानहरू। ल साथीहरू, बेलुका पनि भइसक्यो, अब त रात पर्न आँटिसकेको छ। अनि ओ यहाँ क्यामेरा फेरि उ गरेको थियो, आ गर्दैछ त्यहाँ चाहिँ फेरि। त यस्तै हो, गइहाल्छ एकैछिनमा। अनि म चाहिँ बजारबाट आएपछि चाहिँ त्यही हो, खाजासाजा खाँदै एकछिन गफ गर्दा बेलुका भयो।
छोरा तगडा छ।
ल साथीहरू, अब चाहिँ कामतिर लाग्नुपर्ने हुन्छ। ओ आ गरिहाल्नु। मम्मी हजुर, कहाँ? रात परेको अवस्था हुँदैछ, अस्तिको बेसार सुकेर हेर्नु साथीहरू। अनि म चाहिँ अघिल्लोको सामान बेघरमा पुऱ्याइदिनु पर्ने हुन्छ, त्यही भएर चाहिँ अब पुऱ्याउनु जान आँट्दैछु। अनि चाहिँ पुऱ्याएर आएपछि चाहिँ भिडियो इन्ड गर्नुपर्ने हुन्छ, हेर्दै गर्नुहोला। अब यो डोकोमा लानुपर्ने हुन्छ अहिलेको सामान चाहिँ, कतिको सकिने हो, सक्नु पर्यो, बोक्नु सक्नु पर्यो साथीहरू। ल साथीहरू, अब यो सामान चाहिँ बेघरको लागि लिएको नि त, अनि यो पुऱ्याउनु जाने। मेरो हेर्नु न भिडियो त्यहाँ।
लु है साथी हो,
यो चाहिँ बेमा सघाउने लानु आँटेको साथीहरू, त्यही भएर बेको सपिङ।
यो हुँदैन, यो त
त्यसो भए कार्टुन पहिले हाल्नु त, निकाल्नु त।
कार्टुनै हाल्नु।
ए घर चाहिँ ऊ यहाँनिर हो, हजुर देख्नुहुनेछ, हो त्यो घरमा लानुपर्ने हुन्छ डोकोमा हालेर। अब हातमा बोक्नु सकिँदैन नि त,
यो त अलिक गाह्रै छ।
त्यही भएर त भनेको त हातमा असम्भव कुरा छ र त।
अँ ल,
हो यसरी। ल साथीहरू, अब काम खुल्यो खुल्यो। ल साथीहरू, लु
ल साथीहरू, यता होइन होइन, यसरी लाउँछु।
कता हो साथीहरू? लु सक्छ हौ,
ओइ, यसले त सक्दैन होला हौ। पखै
यहाँ डाँडा काँडा भिर पाखा चढेर चढेर बुढी भएको मान्छे हो।
उक्लुकै उक्लुकै लैजा नि, बिस्तारै जाई।
ल साथीहरू, अब चाहिँ यो बेघरतिर पुऱ्याउनु हिँडेँ म चाहिँ। अनि ल साथीहरू, म पनि पुऱ्याएर आइसकेको बेघरमा। अब त्यहाँनिर चाहिँ कता भिडियो अब गर्नु अप्ठ्यारो लाग्यो है, गरिएन, त्यही भएर पुऱ्याएर चाहिँ आइसकेको छु। अनि अब चाहिँ भिडियो पनि इन्ड गर्नुपर्ने हुन्छ, लामो भइसक्यो होला मेरो भिडियो। अनि आजको भिडियो चाहिँ यसो छ साथीहरू, बजार गयो किनमेल गर्नुको लागि, आफ्नो घरको लागि, त्यहाँ सघाउनेको लागि पनि किन्नु गएको थिएँ। त्यो चाहिँ हल्का फुल्का सपिङ भ्लग छ। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु नबिर्सिनु होला भन्न चाहन्छु। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सबै गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।